नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले प्राकृतिक प्रकोप, जलवायु परिवर्तन र प्राकृतिक स्रोत साधनको दुरुपयोग जस्ता चुनौतीबाट किसानहरूलाई जोगाउन वर्तमान समय अनुसार नयाँ योजना बनाउन कृषि वैज्ञानिकहरूलाई आह्वान गर्नुभएको छ। विदेश मन्त्री एस जयशंकर र कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याया बीच संयुक्त सहयोग आयोग गठन गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भुटानका राजा जिग्मे खेसर नामग्येल वाङचुक र महारानी जेत्सुन पेमा वाङचुक दुई दिवसीय भारत यात्रामा आज नयाँ दिल्ली आइपुग्नु भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता देवेन्द्र फडनाविसले आज तेस्रो पटक महाराष्ट्रको मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुहुनेछ र प्रधानमन्त्री नरेन्द्र मोदीले वर्ष 2024 को जुनियर एसिया कपको उपाधि जितेकोमा भारतीय पुरुष जुनियर हकी टोलीलाई बधाई दिनुभएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले प्राकृतिक प्रकोप, जलवायु परिवर्तन र प्राकृतिक स्रोत साधनको दुरुपयोग जस्ता चुनौतीबाट किसानहरूलाई जोगाउन वर्तमान समय अनुसार नयाँ योजना बनाउन कृषि वैज्ञानिकहरूलाई आह्वान गर्नुभएको छ। उहाँले नवीनतम ड्रोन प्रविधि, रिमोट सेन्सिङ, आर्टिफिसियल इन्टेलिजेन्स र नानो टेक्नोलोजीको प्रयोग कृषि क्षेत्र र कृषकहरूको सशक्तिकरणका लागि गर्नुपर्ने बताउनु भएको छ। भुवनेश्वरमा ओडिशा कृषि तथा प्रविधि विश्वविद्यालयको 40औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले कृषि वैज्ञानिकहरूले देशका लागि नयाँ योजना बनाउँदा माटोको स्वास्थ्य, पर्यावरण, भू संरक्षण र प्राकृतिक स्रोतको उचित उपयोगमा ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, भारतले विगत केही दशकमा कृषिको क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको र अन्य देशहरूमा खाद्यान्न र कृषि उपकरणहरू निर्यात गरिरहेको छ। राष्ट्रपति मुर्मुले कृषि र कृषकहरूको उत्थानबाट मात्र वर्ष 2047 सम्ममा भारत विकसित राष्ट्र बन्ने लक्ष्य हासिल गर्न सक्ने बताउनु भएको छ।
I am happy to know that our girls have outnumbered our boys in receiving gold medals. My special congratulations to the girls for their outstanding achievement.
राष्ट्रपति मुर्मुले भोलि आफ्नो गाउँ उपर बेराका बासिन्दाहरूसँग बातचीत गर्नुहुनेछ। उहाँले महिला कलेज रायरङपुरका विद्यार्थी र शिक्षकहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। उहाँले शनिबार बनगिरी पोसी, गोरुमाही सानी, बुढामारा, चकुलिया र बदाम पहाड केन्द्रू झारगढ रेलवे लाइन, एक आदिवासी अनुसन्धान तथा विकास केन्द्र, दण्डबोस विमानस्थल र रायरङपुर उपविभागीय अस्पतालको पनि शिलान्यास गर्नुहुनेछ। विदेश मन्त्री एस जयशंकर र कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याह्या बीच संयुक्त सहयोग आयोग जेसीसी गठन गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नयाँ दिल्लीमा दुई नेताबीच भएको भेटघाटको क्रममा उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौतामा व्यापार, निवेश, शिक्षा, प्रौद्योगिकी, कृषि, सुरक्षा र संस्कृति लगायतका क्षेत्रहरूमा नयाँ संयुक्त कार्यदल गठन गर्ने रूपरेखा छ। यी समूहहरूले जेसीसी अन्तर्गत दुई देशबीचको द्विपक्षीय सम्बन्धको समीक्षा र निगरानीका लागि काम गर्नेछन्। दुवै नेताले भारत र कुवेत बीचको बहुआयामिक सम्बन्ध र यसलाई अझ मजबुत बनाउने उपायबारे पनि चर्चा गरेका छन्।
Today we have an opportunity to take stock of our relationship, to conclude an MOU on the joint signing, joint commission for our cooperation and expand our joint working groups.
रेलमन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्ली रेलवे स्टेशन परिसरमा नवनिर्मित सडक सह रेलगाडीको निरीक्षण गर्नुभयो। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री वैष्णवले भन्नुभयो, यो रेल मसिनरी एक नयाँ नवीनता हो जुन रेलवे कर्मचारी र सुपरभाइजरहरूसँग मोटर ट्रली सुविधाको आधुनिकीकरणको बारेमा विस्तृत चर्चापछि निर्माण गरिएको हो।
मोटर ट्रॉली की व्यवस्था कई दशकों पुरानी है, उसमें मॉडर्नाइजेशन कैसे किया जाए, इस पे रेलवे के सभी कर्मचारियों के साथ, सुपरवाइजर्स के साथ काफी डिटेल चर्चा हुई। हमें।
भुटानका राजा जिग्मे खेसर नामग्येल वाङचुक र महारानी जेत्सुन पेमा वाङचुक दुई दिवसीय भारत यात्रामा आज बिहान नयाँ दिल्ली आइपुग्नु भएको छ। विदेश मन्त्री एस जयशंकरले उहाँहरूलाई विमानस्थलमा भव्य स्वागत गर्नुभयो। श्री जयशंकर र वरिष्ठ सरकारी अधिकारीहरूले पनि भुटानका राजासँग भेट गर्नुहुनेछ। भारत र भुटान बीच मित्रता र सहयोगको प्रगाढ सम्बन्ध रहेको छ। राजाको भ्रमणले दुई देशबीचको द्विपक्षीय सहयोग र साझेदारीलाई अझ प्रगाढ बनाउन मद्दत गर्नेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। राज्यपाल सन्तोष कुमार गंगवारले आज राँचीस्थित राजभवनमा आयोजित एक समारोहमा उहाँलाई पद एवं गोपनीयताको शपथ दिलाउनुभयो। मन्त्रीमण्डलमा 11 जना मन्त्री सामेल गरिएका छन्, जसमा झारखण्ड मुक्ति मोर्चाका 6 जना, काङ्ग्रेसका 4 जना र राजदका 1 जना मन्त्री रहेका छन्। यसअघि राज्यपालले झामुमोका वरिष्ठ नेता स्टीफन मराण्डीलाई विधानसभाको अस्थायी अध्यक्ष नियुक्त गर्नुभएको छ। हेमन्त सोरेनले 28 नोभेम्बरमा झारखण्डको मुख्यमन्त्रीको रूपमा शपथ लिनुभएको थियो। भारतीय जनता पार्टीका वरिष्ठ नेता देवेन्द्र फडनाविसले आज तेस्रो पटक महाराष्ट्रको मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुहुनेछ। राज्यपाल सीपी राधाकृष्णनले आज साँझ 5:30 बजे मुम्बईको आजाद मैदानमा पद एवं गोपनीयताको शपथ दिलाउनुहुनेछ।
मुंबई के आजाद मैदान में आज एक भव्य शपथ ग्रहण समारोह में महाराष्ट्र के राज्यपाल सीपी राधाकृष्णन भाजपा नेता देवेंद्र फडणवीस को राज्य के 21वें मुख्यमंत्री के रूप में पद और गोपनीयता की शपथ दिलाएंगे।
भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले युरोपीय अन्तरिक्ष एजेन्सी इसरोको प्रोबा 3 अन्तरिक्ष यानको प्रक्षेपणमा तकनिकी खराबीको कारण समयमा परिवर्तन गरेको छ। अब यसको प्रक्षेपण श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट PSLV-C59बाट गरिनेछ। प्रोबा 3ले दुईवटा स्याटेलाइट बोक्नेछ, जहाँबाट दुई अन्तरिक्ष यानले एकसाथ उडान भर्नेछन्। यसले सूर्यको बाहिरी वायुमण्डलको अध्ययन गर्न 1 मिलिमिटरसम्मको सटिक संरचना कायम राख्नेछ। इसरोको व्यावसायिक शाखा न्यू स्पेस इन्डिया लिमिटेडलाई युरोपियन स्पेस एजेन्सीबाट यो आदेश प्राप्त भएको छ। यस मिसनको मुख्य उद्देश्य एक सटिक संरचनामा उड्नु र सूर्यको बाह्य वायुमण्डलको अध्ययन गर्नु रहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भारतमा साना तथा मझौला उद्यमका लागि स्थिर परिवेश सृजना गर्न प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारको प्रयासको प्रशंसा गर्नुभएको छ। मस्कोमा आयोजित निवेश मञ्चलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पुटिनले भारतको आर्थिक पहल, विशेष गरी मेक इन इन्डिया पहललाई पनि प्रकाश पार्नुभएको छ। उहाँले आगामी वर्ष ब्राजिलमा हुने शिखर सम्मेलनको क्रममा सदस्य राष्ट्रहरूलाई साझेदारीका लागि महत्त्वपूर्ण क्षेत्रहरूको मूल्याङ्कन गर्न आग्रह गर्नुभएको छ। असम सरकारले रेस्टुरेन्ट, होटल, सार्वजनिक जमघट र अन्य सामुदायिक स्थलमा मासु खान प्रतिबन्ध लगाएको छ। मुख्यमन्त्री हिमन्त विश्व शर्माले हिजो यसको घोषणा गर्नुभएको हो।
कि आसाम में गोमांस कोई भी रेस्टोरेंट और होटल में सर्व नहीं होगा और साथ में कोई पब्लिक फंक्शन में भी या पब्लिक प्लेस में भी ये सर्व नहीं किया जाएगा।
केन्द्रीय वित्त मन्त्री एमपी चौधरीले साउदी अरबको राजधानी रियादमा हुने जकात, कर तथा सीमा शुल्क प्राधिकरण सम्मेलनमा भारतका तर्फबाट उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गरिरहनु भएको छ। 4 र 5 दिसम्बरमा आयोजित दुई दिने सम्मेलनको मुख्य विषय shaping tomorrow for sustainable ecosystem रहेको छ। सम्मेलनको क्रममा श्री चौधरीले साउदी अरबका वित्तमन्त्री मोहम्मद अल जादानसँग भारत र साउदी अरब बीच आर्थिक र कर सहयोगका क्षेत्रमा साझेदारी बढाउन द्विपक्षीय वार्ता गर्नुभयो। नागरिक उड्डयन मन्त्री किन्जरापु राममोहन नायडूले देशभरि 157 विमानस्थल सञ्चालनमा रहेको बताउनु भएको छ। उहाँले बताउनु भए अनुसार सन् 2014मा 74वटा विमानस्थल मात्र सञ्चालनमा थिए। लोकसभामा आज एक पूरक प्रश्नको जवाब दिनुहुँदै श्री नायडूले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले देशभरि विमानस्थल सञ्जाल विस्तार गरेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले वर्ष 2024को जुनियर एसिया कपको उपाधि जितेकोमा भारतीय पुरुष जुनियर हकी टोलीलाई बधाई दिनुभएको छ। श्री मोदीले भन्नुभएको छ, यो जित भारतीय हकीका लागि ऐतिहासिक क्षण हो। अन्त्यमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले प्राकृतिक प्रकोप, जलवायु परिवर्तन र प्राकृतिक स्रोत साधनको दुरुपयोग जस्ता चुनौतीबाट किसानहरूलाई जोगाउन वर्तमान समय अनुसार नयाँ योजना बनाउन कृषि वैज्ञानिकहरूलाई आह्वान गर्नुभएको छ। विदेश मन्त्री एस जयशंकर र कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याया बीच संयुक्त सहयोग आयोग गठन गर्ने सम्बन्धमा सम्झौता पत्रमा हस्ताक्षर भएको छ र प्रधानमन्त्री नरेन्द्र मोदीले वर्ष 2024को जुनियर एसिया कपको उपाधि जितेकोमा भारतीय पुरुष जुनियर हकी टोलीलाई बधाई दिनुभएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, समाचार पूरा भयो।